7 वर्ष अगाडि बुहारीको मृत्यु भयो। 4 वर्ष अगाडि छोरा सम्पर्कविहीन भए। त्यसपछि 80 वर्षीय वृद्ध बुबाको असाध्यै बिचल्ली भएको छ। दुई साना नाति छन्। नातिलाई पाल्ने हुर्काउने सबै काम वृद्ध बुबाले गर्दै आउनु भएको छ। बुवाले भन्नुभएको थियो घरमा खाने खर्च छैन, हामी भोकभोकै बस्छौँ। आज हामी केही समयलाई पुग्ने खाद्यान्न लत्ता कपडा लिएर बुवालाई भेट्न बागलुङको निसी खोला आएका छौँ। बुवा, छोरा हराउनु भयो, बुहारीको मृत्यु भयो, त्यसपछि साह्रै गाह्रो भयो है।
हजुर, साह्रै गाह्रो भएछ। नातिहरू पाएपछि अब तिनीहरूलाई अब पाल्नु पऱ्यो, टाल्नु पऱ्यो, के गर्ने?
छोरा हराउनु भयो है,
छोरा हरायो, कहाँ छ कहाँ छ, बारी त पहिले नै मृत्यु भएको।
बुहारी छोरा हराउनु भयो, बुहारीको मृत्यु भयो, त्यसपछि बुवाले दुई नाति पाल्दै आउनु भएको छ।
हजुर, अब दुई नाति पालिएको छु के अरे, के गर्ने? ए यस्तो छ, दुःख दुःख दुःखै दुःखैमा कुन दिनमा जन्मेछु भन्ने आशा पनि लाग्छ कि। छोरा पनि हरायो, भारीको मृत्यु भयो, आफ्नो श्रीमती पनि हरायो, मृत्यु भयो। अब खोइ कसरी पाल्ने यो जीवन?
तपाईँले भोकै बस्छौँ भन्ने कुरा गर्नुभएको थियो। आज हजुरलाई केही समयलाई पुग्ने खाद्यान्न कपडा केही नगदसहित आएका छौँ बुवा आज हामी।
हजुर हजुर हजुर, अब त्यो ल्याइदिनु भयो, म खुब रमाएको छु कि के गर्ने त, रमाइलो।
ठिक छ बुवा, बसौँ, बसेर गफ गरौँ है।
हजुर,
भाइहरू पनि छन्, ल बस्नुहोस् त। दर्शकवृन्द, आजभन्दा 7-8 वर्ष अगाडि भाइहरूको आमाको मृत्यु भयो र 4 वर्ष अगाडि बुबा सम्पर्कविहीन हुनुभएको छ। अहिले घरमा दुई साना भाइ र वृद्ध बुवा मात्रै हुनुहुन्छ। भाइहरूले भन्थे पढ्न मन धेरै छ, तर पैसाकै अभावले गर्दा पढ्न पाएका छैनौँ। स्कुल जान्न हो तिमी?
हजुर।
किन जान्न बाबु स्कुल?
घरमा दुःख भएर अनि
घरमा दुःख भएर। पढ्न मन त छ नि है?
पढ्नु त एकदम रहर छ।
एकदम रहर छ। र यिनी जेठो छोरा हुन् भने यिनी चाहिँ कान्छो छोरा हुन् र दाइले आफू नपढिकन पनि भाइलाई पढाउँदै आएका छन्। तिमी आफू नपढेर भए पनि भाइलाई पढाएका छौ।
हजुर।
तिमी कतिमा पढ्छौ?
एकमा।
एक कक्षामा। दाइले पढ्नुहुन्न? दाइले पढ्नुहुन्न? तिमी मात्रै पढ्छौ? अनि तिम्रो बुवा हराएको 5 वर्ष भएछ, कहाँ जानुभयो तिम्रो बुवा?
त्यो त केही थाहा छैन।
थाहा छैन है?
हजुर।
फोन सम्पर्क केही पनि छैन?
हजुर, त्यो त केही पनि थाहा छैन।
अनि मम्मीको पनि मृत्यु भएछ, के भएर मृत्यु भएको मम्मीको?
खै तर बात आएर त के भएर मृत्यु भयो, तर मृत्यु भएको थाहा भयो, तर के भएर भयो तर थाहा छैन।
के भएर मृत्यु भयो थाहा छैन है। ठिक छ बाबु, म यता बुवासँग कुरा गर्छु थोरै है। बुवा, उमेर जति बढ्दै गयो दुःख पनि उत्तिकै बढ्दै जाने है।
बढ्दै जाने, बढ्दै जाने, उति नै बढ्दै जाने। दुःख जति जति उमेर घट्दै जाने उति उति उमेर बढ्दै जाने, ए ऊ दुःख बढ्दै जाने।
80 वर्षको उमेरमा साह्रै दुःख पाउनुभयो बुवाले,
हजुर, यो जीवन हुँदासम्म त अझसम्म पनि आशा त छ के अरे, अझ पनि बाँचौँला भन्ने आशा छ। के गर्ने, दुःखले दुःख नै पाएछ। नातिहरूलाई कसरी पाल्ने, आफ्नो ज्यान कसरी बचाउने भन्ने आशा छ, दुःख छ, बैराग लागेको छ, के गर्ने?
नातिहरूलाई पालेर बस्नु भएको छ।
हजुर, नातिहरूलाई
अब छोरा भएको भए पनि सजिलो हुन्थ्यो है, बुहारी भए पनि सजिलो हुन्थ्यो।
अलि अलिक सजिलो हुन्थ्यो। खोइ के गर्ने, सजिलो हुन्थ्यो के अरे, खै न छोरा न भारी। अब दुःख दुःख दुःखले यहाँ पाप हत्या काटेर बसेको छु। यो नातिहरूलाई अब दुईवटा नातिहरू देखेर बेसरी सम्झेर त रहेको छु के अरे, के गर्ने, सम्झेर के गर्ने,
रुनुहुन्छ है? किन रुनुहुन्छ बुवा?
के गर्ने त, अब मनको पुग्दैन, के गर्ने? सोचाइ धेरै हुन्छ, दुःखले दुःखले घेरेपछि के गर्ने? अब जो काम स्वर्गमुनि कालो बादल, जो काम सोच्छु उही काम विफल, म त त्यसै पागल बन्यो, पागल जस्तो भएछु।
पागल जस्तो हुनुभएको छ। छोरा हराए, बुहारीको मृत्यु भयो, दुई नातिलाई हेर्न परेको छ है,
के गर्ने यस्तो, हेर्नु परेछ। अब यो दुईजना नातिहरूलाई सम्झेर हेरेको जति हो, बसेको जति हो, नत्र त खै बैराग लागेको छ।
बैराग लाग्छ। हजुरले भन्नुभएको थियो हामी अगाडि आउँदा घरमा खाने खर्च छैन, कसरी होला, भोकै पनि बस्छौँ, कमाउने मान्छे कोही पनि छैन भन्ने कुरा गर्नुहुन्थ्यो। भोकै पनि बस्नुहुन्छ हजुरहरू?
हजुर हजुर, हजुर, त्यसो हो के अरे। अहिले त तपाईँहरू आउनुभयो र ल्याइदिनु भयो र अब खानु खर्च पकाउनु पो चाहियो, खानु मिल्यो सस्तै। अब के गर्ने, त्यो पनि अब त्यो छैन, त्यो अब क्यासित खाने हो, क्यासित के गर्ने हो, अब त्यो अब प्राण राख्नुले त अब खानु त पऱ्यो।
पिर नगर्नुहोस् बुवा, आज तपाईँलाई हामी सबै सामान लिएर आएका छौँ।
हजुर
यता बाबु छन् अनि दिपेश र किरण है, दिपेश तिमी। अनि बुवाले भन्नुहुन्थ्यो घरमा खाने खर्च हुँदैन, कहिलेकाहीँ भोकै बस्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो। तिमी भोकै पनि बस्थ्यौ?
हजुर।
तिमीलाई हाम्रो बुवा कहाँ हुनुहोला, कतै टुप्लुक्क आइहाल्नुहुन्छ कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
कस्तो के लाग्छ, के सोच्छौ तिमी?
यो बाबु अवश्य फर्केर आउनुहुन्छ भन्ने जस्तो लाग्छ।
अवश्य फर्केर आउनुहुन्छ जस्तो लाग्छ है। यति बेला तिम्रो बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्छौ नि?
बाबा छिटो आउनु, यहाँ बाजे बिरामी हुनुभएको छ, यहाँ घरमा पनि साह्रै दुःख छ भन्ने।
छिटो आउनुहोस् घर फर्केर भन्छौ। बाबाको नाम के रे?
बाँकी बात।
भागी दाई, तपाईँ जहाँ हुनुहुन्छ घर फर्किनुहोस्। हेर्नुहोस् त, तपाईँको वृद्ध बुबा, दुई साना छोराहरू तपाईँको बाटो कुरेर बसिरहेका छन्, घरमा असाध्यै दुःख पाएका छन्। छोराहरू हेर्नुहोस् त, खाली खुट्टा जङ्गल जान्छन्, वन जान्छन्। यो जाडो छ, लगाउने राम्रो कपडा छैन, ज्याकेटहरू फाटेका लगाएका छन्, पैसाकै अभावले स्कुल गएका छैनन्। तपाईँ घर फर्किनुहोस्। तपाईँ फर्किसकेपछि सबै कुरा मिल्नेछ। केही समस्या छ भने हामीलाई फोन गर्नुहोला। बाबा आमा भएको भए त धेरै सजिलो हुन्थ्यो है।
हजुर, बाबाआमा भएको भए त्यति दुःख पनि गर्नु पर्दैन थियो।
अहिले तिमी साह्रै दुःख पाएका छौ, जङ्गल जान्छौ काम गर्न, अब भाइ पढाउनु पर्यो, सबै गाह्रो छ है।
हजुर, गाह्रो छ, धेरै गाह्रो छ।
अनि हामी अस्ति नै आएका थियौँ, छिट्टै कपडा लिएर आउँछौँ, खानेकुरा लिएर आउँछौँ भनेका थियौँ नि।
हजुर, अस्ति भन्नुभएको थियो, मैले त तपाईँहरूले मात्र कहिले आउला कहिले आउनु भनेर सम्झिरहेको, तपाईँहरू त कहिले आउनुहुन्छ हुन्छ भनेर मैले सम्झिरहेको।
के रे कहिले आउनुहुन्छ भनेर सम्झिरहेको थियो?
हजुर,
मेरो नाम थाहा थियो,
नाम त थाहा थिएन तर चिनेको चाहिँ थिएँ।
चिनेको थियो? ए ओके, ल हामी आज आयौँ। बुवा, नातिहरूले त हाम्रो बाटो हेरेर बसेका थिए रे है।
हजुर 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 हजुर। म पनि उस्तो के अरे, अब खानुपिउनुको लागि त अब खानु रासन पानी अब ल्याइदिनुहुन्छ, अब मन रमाउँछ, अब खानु अब ल्याइदियो भन्छु। अब म पनि राम्रो मानेको छु।
अनि हजुरको छोरा किन घर छाड्नुभयो? केही कुरा, केही झगडा केही भएको थियो
झगडा होइन, त्यसै चाहिँ उसको दिमागै अब के भयो, अब मम्मी पनि बित्यो, श्रीमती पनि बित्यो, त्यहाँदेखि कसैको मुहार पनि देखिनँ भनेर सोचाइ होला कि क्या हो त भन्ने मनले सोचेको छु कि के जाने कता गयो कता गयो, बा यहीँ छु कि अरे, नत्र बालाई पाल्ने पालन पोषण गर्छ कि भन्ने आशा मेरो छ कि अरे। आशा गरेर के गर्ने।
है?
हजुर।
छोरा आइदिए त धेरै सजिलो हुन्थ्यो नि है।
छोरा आएपछि त आज आउँछु कि भोलि आउँछु भन्छु, खै आउँदैन, के गर्ने। लाउरेहरू गाउँतिर आउँदाखेरिमा, गाउँमा आउँदाखेरिमा अब मेरो छोरा पनि आउँछ कि आज भन्ने जस्तो मन लाग्छ के अरे मलाई, खै के गर्ने आन्न। ए दुःख दुःख भोगेर भोगेर यस्तै अब साँझकालमा यस्तै मर्ने रहेछ कि भन्ने आशा लाग्छ।
होइन बुवा, अब नातिहरू हुर्किँदैछन्, हेर्लान् नातिहरूले, होइन र?
हुर्किन्छ हुर्किँदैछन् के अरे, के गर्ने, ए भइरहेको छ भइरहेको।
दर्शकवृन्द, हामी केही समय अगाडि छोरा बेपत्ता र बुहारीको मृत्यु भइसकेपछि वृद्ध बुबाले दुई नातिहरू पाल्दै आउनुभएको घरमा आएका थियौँ। यो भिडियो तपाईँलाई देखाएका थियौँ र उक्त भिडियो हेरिसकेपछि केही सहयोग आएको थियो। उहाँले भन्नुभएको थियो वृद्ध बुबा दुई साना भाइहरूले खाना नपाएर भोकभोकिरहेछन्, चामल लगिदिनु होला, त्यसै गरी जाडोमा खाली खुट्टा कपडा थिएन, कपडा लगिदिनु होला भन्ने कुरा गर्नुभएको थियो। र आज केही समयलाई पुग्ने यहाँ 3 बोरा चामल छ, आटा छ, त्यसै गरी उतापट्टि सबै सामान नुन तेल बेसारहरू सबै छ, त्यो लिएर आएका छौँ र प्लस कपडा पनि लिएर आएका छौँ, किनकि यो चिसोमा खाली खुट्टा हिँडेका छन् भाइहरू। आज कपडा लिएर आएका छौँ बुवा है। कपडा लगाएर कस्तो देखिन्छ, हुन्छ कि हुन्न है। ल पहिला सुरुमा बुवालाई है, ल अब हजुर बुवालाई कपडा लगाएर यो चाहिँ बुवालाई ट्र्याक बुवा है लाउनुहोस् यो हजुरलाई। अनि बुवालाई यो चाहिँ भित्र लाउने टी सर्ट है, टी सर्ट त्यसै गरी बुवालाई फेरि यो अब जाडो छ होइन र, यो बुवालाई चाहिँ माथिबाट लाउने हुडी यो अहिले लाउनुहुन्छ कि पछि लाउनुहुन्छ?
हजुर हजुर। अहिले लगाएपछि पनि हुन्छ, पछि लगाए पनि हुन्छ। हजुर हुन्छ हुन्छ।
हजुर यो लगाएर आउनुहोस् है, जानुहोस् ल, म यता दिन्छु है।
हजुर
ल अब भाइहरूको पालो है। ल यो चाहिँ कसलाई हो? यो तिमीलाई ल है। अनि यो भित्र भुवा भएको सर्ट छ, यो सर्ट लगाऊ है पख। अनि यहाँ अरू पनि छ अझै कपडा यतापट्टि। त्यसै गरी यो एउटा हुडी है, लगाएर आऊ है। अनि जुत्ता पनि छ नि यहाँ, जुत्ता पनि लगाएर आऊ है, जो छिट्टो आऊ है। अब तिमीलाई यो तलबाट ट्र्याक भयो है, यो सर्ट भयो, अनि यो हुडी भयो है, अनि यो चाहिँ जुत्ता भयो। छिट्टो गरेर आऊ है, दुई भाइमा कुनलाई मिल्छ मिलाएर लाएर आऊ है। दर्शकवृन्द, भाइहरू असाध्यै खाली खुट्टा हिँड्थे, राम्रो कपडा थिएन र बुबाको पनि त्यस्तै हालत थियो। आज केही समयलाई पुग्ने खाद्यान्न र कपडा लिएर आएका छौँ। अब हेरौँ कस्तो भएर आउँछन्, ठिक्क हुन्छ कि हुँदैन, त्यसपछि हामी नयाँ कपडामा कुरा गर्नेछौँ। 5 मिनट भइसक्यो। बुवा बाबुहरू भएन अझै? भयो? ल आउनुहोस्। ल बुवा आउनुहोस्। भाइहरू किरण अझै सकिएन जस्तो छ। ए सकिएछ सकिएछ। ल हेर बुवा त कति राम्रो हुनुभएको,
राम्रो भएछ।
कति राम्रो देखिनु भएको बुवा त। ओहो ल बस्नुहोस् यहाँ। ल हेर कति राम्रो देखेको बुवालाई। बस्नुहोस् ल यहाँ बस्नुहोस्। बाबु आऊ ल, ल तिमीलाई पनि राम्रो देख भएछ। ल ल जुत्ता पनि ठिक्क भएछन्। ल खै त अर्को विवेक खै? ल विवेक पनि आए। ल हेर हिरो भएर आए। ल कुन राम्रो देखियो, दाइ कि भाइ? दाइ को राम्रो देखियो?
दाइ।
दाइ। ल जुत्ता पनि उस्तै उस्तै भए, कपडा सबै भयो। अब जुत्ता भइहाल्यो, पानी पर्दाखेरि यहाँ चप्पल पनि छैन है। हेर त खै झिक त यो। ल यो तिमीलाई। ल बुवालाई चाहिँ यो मजा है, जाडोमा मजा।
हजुर हजुर।
बुवाले त जुत्ता लाउने कुरा भएन।
भएन भएन भएन।
ए यो किचन सुज है।
जुत्ता त हजुर हजुर।
ए यो बुवालाई
जुत्ता उत्ता लगाउनु अहिले लाउनु पर्ला, यहाँ राख्नु पऱ्यो।
अहिले लाउने हजुर। के यता खस्ला त्यहाँ। ल हुन्छ, अहिले लाउनु होला है।
हजुर हजुर
ल हुन्छ, यहाँ राख्नुहोस्। यो जुत्ता भए, नातिहरूलाई चिटिक्कका कपडा भए, तपाईँलाई कपडा भए, त्यसै गरी 3 बोरा चामल, आटा, यहाँ नुन तेल चिनी बेसार साबुन सरफ सबै छ।
हजुर हजुर
सरफ छ, साबुन छ, कपडा धुनु है राम्रोसँग। सबै सामान लिएर आएका छौँ बुवा।
हजुर।
कस्तो लाग्यो त बुवा?
राम्रो लाग्यो, राम्रो लाग्यो। यति त बाआमाले पनि गर्ने क्या भन्ने जस्तो लागेको छ है।
होइन बामाले धेरै गर्नुभयो,
धेरै त उसले त दधारा दुध दिन्थ्यो, पाल्थ्यो।
हामी त माध्यम मात्र त हो बुवा, होइन र?
भए तापनि धेरै दिनुभयो त। कहिले भोकै बस्छु, कहिले पानी खाएर बस्छु, कहिले अब के छैन गर्ने मान्छे छैन, अब भोकै बस्नु पऱ्यो, दाउरा छैन, पानी छैन, के गर्ने, यस्तो भइरहेको छ, लागेको छ।
हजुर ठिक छ। हजुरले भन्नुभएको थियो बुवा घरमा खाने खर्च छैन, गाह्रो भयो भन्ने कुरा गर्नुभएको थियो।
खाना खर्च ल्याइदिनु भयो।
त्यो भिडियो हेरिसकेपछि हजुरलाई सहयोग पठाउनु भएको थियो मनकारी, जसले आफूले नखाइकन हजुरलाई सहयोग पठाउनु भएको थियो। म मनकारी मनहरूको नामबाट सुनाउँछु है।
हजुर
हजुरलाई पैसा पठाउनु भएको थियो। मेरो नाम गीता सिग्देल हो, भाइहरूलाई बुवालाई सहयोग गर्नुहोला भनेर 10,000 पठाउनु भएको थियो। त्यसै गरी गोमा घिमिरेले 5500 पठाउनु भएको थियो।
हजुर
त्यसै गरी सृजना राणा मगरले 2000 पठाउनु भएको थियो। त्यसै गरी उषा छेत्री अहिले कोरियामा छु सर, भाइहरूलाई लगेर 7,000 दिनुहोला भन्ने कुरा गर्नुभएको थियो, उहाँले 7,000 पठाउनु भएको थियो। त्यसै गरी एकजना सरले इसिबाबाट पठाउनु भएको थियो 10,000 रुपियाँ, मेरो नाम नभन्नुहोला भन्ने कुरा गर्नुभएको थियो। जम्मा जम्मी 34,500 रुपियाँ हजुरलाई सहयोग आएको छ। बाँकी रहेको पैसा हामी यहाँसँग छ। बाँकी रहेको बुवा पैसा यहाँ छ, यो पैसा लाउनुहोस्। यो पैसाले बाबुहरूलाई कहिलेकाहीँ मिठो मिठो खान मन लाग्ला, मासु खान खोज्लान् है।
हजुर हजुर हजुर।
हजुरलाई सहयोग पठाउनेलाई के भन्नुहुन्छ नि?
सहयोगलाई धेरै दिनुभएछ, के अरे धेरै सहयोग दिनुभएछ।
कति समयपछि लगायो नयाँ कपडा?
धेरै।
कति वर्षपछि?
1-2 वर्षपछि।
1-2 वर्षपछि नयाँ कपडा लगायो।
हजुर।
सबै राम्रो भएको छ नि? खै हेरौँ सर्टभित्र कस्तो भएको छ। ओहो, तिम्रो देखाउ सर्ट कस्तो छ खै। ल ल हुन्छ, कपडा राम्रोसँग लगाउनु, फोहोरी हुन हुन्न, सफा हुनु, नुहाउनु है। तिमीहरूलाई यति धेरै सहयोग पठाउनु भएको छ, देश विदेशबाट आफूले खाइ नखाई बाबुहरूले भोकै बसेका रहेछन्, कपडा राम्रो रहेनछन् भनेर पैसा पठाउनु भएको छ, उहाँहरूलाई के भन्छौ?
उहाँहरूलाई धेरै सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद, धेरै धेरै बाँच्नु भन्ने चाहन्छु।
धेरै धेरै मात्नु, धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर।
अब तिमी के छ, पढ्ने हो कि के गर्ने बाबु भन त?
अब पढ्ने
पढ्ने हो? कहाँ पढ्ने?
अब यति पढ्ने
यतै पढ्ने हो। कुरा भएको छ?
हो। भएको छैन भन्नु त।
ठिक छ, हुन्छ, पिर नगर। एकजना सरले म पढाउँछु भन्ने कुरा गर्नुभएको छ, म कन्ट्याक्ट गराउँछु, सबै कुरा मिल्यो भने पढ्ने है।
हजुर।
तिमीले त पढिरहेछौ नि?
हजुर।
ठिक छ, हुन्छ बुवा, अब हामी जान्छौँ होला।
फेरि पनि आउनु होला के अरे जानु त जानु।
अब त आउन्न होला बुवा, अब सबै भयो, किन आउनु पऱ्यो र?
खोइ अब अर्को सालमा त आउनु होला नि, यो साल फेरेपछि त।
अर्को साल आउने।
यो साल फेरेपछि अब एक महिना त छ यो साल फेर्ने।
माया लाग्छ बुवा हाम्रो।
माया लाग्छ त, धेरै माया लाग्छ।
के रहेछ बुवा यो माया भन्ने?
माया लाग्छ के अरे, कोही खानु पिउनुको लागि सबै सहयोग गर्नुभएछ, दिनुभएछ। अब खाएको छ, भोकै बसेको छैन, खाइपिई गरियो। अब गर्नुहोस् या भने अन्तीलाई लौ एकछिन मेरो चाहिँ भात पकाइदिए भने त लायो, के गर्ने, पासमा छैन र पो दुःख छ, हैरान छ। यो पासमा भएपछि त लौ एकछिन पकाइदिए भन्नु पनि मिल्यो। के
यो के रहेछ बुवा माया भन्ने?
माया भन्ने त खै के माया त ऊ माया ऊ अब भोकै बस्नु भएन, ऊ अब पानी तिर्खा पनि मारिदिनु भयो, भोकतिस पनि मरियो।
हजुर
अब ती त हो माया, माया त माया लाग्ने त्यही होला के अरे।
है, बुवाको भोगाइमा यो जिन्दगी भनेको के रहेछ नि?
के रहेछ नि त यो जिन्दगी भनेको, के गर्ने त। कुन दिनमा जन्मिएछु अभागी, जो काम सोच्छु उही पागल। अब जो काम सोच्छु उही काम विफल, म त त्यसै पागल भनेको जस्तो। के गर्ने त, हिजोको लेखा भाग जर्मन फल पाउने रहेछ, दुःखै दुःखले भोगिरहेको छु के अरे, के गर्ने त।
बुवाले गीत पनि गाउनुहुन्छ?
गीत अलिअलि गाउँछु।
त्यसो एउटा गीत सुनेर बिदा आउने बुवालाई, जाने बेलामा एउटा गीत सुनेर खुसी हुँदै जान्छौँ हामी पनि।
हो खै क्या क्या गीत गाउँ त, दुःखनको गीत गाउँ कि
के आउँछ भन्नुहोस् त? एउटा दुःखनको एउटा सुखनको।
दुःखनको र सुखको भनौँ त है।
हजुर।
धर्चौ र लुयालु फेरि पनि घुमिआउनु मायालु।
है, अरू के गीत आउँछ बुवा? अरू के गीत आउँछ?
अरू के झाम्रे पनि
झाम्रे आउँछ? एउटा झाम्रे सुनौँ ल।
ए रातो रुमाल ढौने कि नढौने, ढौने कि नढौने, फेरि भेट हुने कि नहुने।
के गर्ने, हुने कि नहुने बुवा भेट? हुने?
हुने त हो के अरे, अब यो सास हुँदासम्म त आशा लाग्छ के अरे, अब भेट हुने।
ठिक छ, हामी फेरि आउँछौँ बुवा छिट्टै। आफ्नो ख्याल गर्नुहोला, साना दुई नातिहरू छन् उनको पनि ख्याल गर्नुहोला। अब त केही समयलाई पुग्ने खाद्यान्न छ, कपडा भए सबै मरमसला सबै सामान लिएर आएका छौँ है। र बुवाको लागि र दुई भाइको लागि सहयोग गर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले गर्दा नै आज बुवा र सानो भाइहरूको मुहारमा थोरै भए पनि खुसी फर्किएको छ। बुवा जान्छौँ अब त हामी,
खै राम राम जाने त जाने हो के अरे, राम राम। खै यस्तो खै यस्तोलाई छोडेर जाने पनि बडो दुःख छ, हैरान छ, के गर्ने भयो।
फेरि छिट्टै आउँछौँ है, जान्छौँ।
ल ल।
हुन्छ दर्शकवृन्द, हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बागलुङको निसी खोलाबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।